खै साध्यै छैन, साध्यै कुसुन्डेको भित्ता अरे। ल साथीहरू, त्यो दुइटा दुलोवाला चाहिँ उसलाई टोड्के कुसुन्डेको भित्ता लाग्यो अरे।
जस्तै क्या ठ्याक
टोड्के कुसुन्डे कसले चिन्नुहुन्छ ल कमेन्ट गर्नु है अरे क्या। ओहो मलाई चाहिँ
त्यो नि अरूहरूलाई भाइरल हुन्छ होला न।
ठाडै
त्यहाँबाट पनि मिल्छ। यसो आएपछि शिरदेखि पुछारै घुमाइदिउँ न भनेर लिइदिएको नि।
ए यहाँ टन्नै फोटो खिचेको अस्ति हामी मन्दिर हेर्न आउँदाखेरि।
ए हो, यता हो नि हाम्रो घर, देखिँदैन नि। ओ पारि हामी वन जाने जङ्गल उयो रोड देखिँदैछ उता। ल जाउँ, यहाँबाट ओह्रालो हो नि, हामी दाउरा बोकेर झरेको अस्ति। यहाँबाट ओह्रालै ओह्रालो होस्,
यहाँदेखि आउँदा पनि दौडेको सकेको हो कि।
सक्नु पऱ्यो। यहाँ चाहिँ फेरि कतिवटा मौरीको घाँस छ ल साथीहरू, गर्नु है यहाँ कतिवटा छ भनेर चाहिँ।
माउरी पाला
Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनुवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो जोडिँदै हुनुहुन्छ, पुरानो हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु, फुल भिडियोहरू साथ दिनु होला। साथीहरू, मैले उतल्लोपट्टि मान्छेहरू बसिरहनु भएको छ कि अनि हेर्दै बोलेको के बोली पठाएँ। अनि साथीहरू, अगाडि चाहिँ मैले यो भिडियो धेरैचोटि स्टार्ट गरिसकेँ। धेरैचोटि स्टार्ट गर्दा के हुन्छ भन्दाखेरि चाहिँ मेरो पुष्पा सुनुवार खत्री भनेको ठाउँमा चाहिँ पुष्पा सुनार भनेर आउँछ। सुनार होइन म, त्यसैले क्लियर गराउनलाई अलिकति स्लो भोइसमा फेरि पनि भिडियो स्टार्ट गरेर आएको साथीहरू। अनि अहिले चाहिँ एकदम धेरै रोपाइँको सिजन छ भन्दा पनि आज चाहिँ लास्ट लास्ट हुन लागिसक्यो, आज 25 गते असारको। अनि साथीहरू, त्यही पनि रोपाइँको लागि चाहिँ मान्छेहरू यसरी खेतको बारी बारीमा बस्नुभएको छ यसरी। अनि यहाँ तल चाहिँ पुरा रोपाइँ दिदीबहिनीहरू बसिरहनु भएको रहेछ। अनि उहाँहरूलाई हेर्दै चाहिँ भिडियो पनि मैले के के बोली पठाएँ कि। अनि साथीहरू, भिडियो चाहिँ मैले वहीँबाट स्टार्ट गर्नु पर्थ्यो। अनि फेरि हिँड्दै जाँदा हिँड्दै जाँदा गफ गर्दाखेरि म त यहीँ आइपुगेँ। अनि यहीँबाट भिडियो स्टार्ट पनि गरेँ। अनि यहीँको भिडियोहरू हाल्छु साथीहरू। अनि यो चाहिँ फलामको खै के बन्दैछ हौ, मलाई पनि थाहा भएन क्या साथीहरू। इन्ट्रेस्टै लाग्दैन अरे हौ मेरो भाइलाई त, के गर्नु त। ल नाच न त, नाच लु।
नाच्नु मात्र मजा लाग्छ।
यहाँ चाहिँ मेरो भाइ र ऊ आने घर नजिकैको साथी लिएर चाहिँ हामी यहाँ घुम्न आएको छौँ साथीहरू। अनि मेरो टनेल ऊ तल कतिचोटि देखाउनु मेरो टनेललाई, ऊ तल देखिने गरेको टनेल देखेन सबै हाम्रो।
खोइ कहाँ हो तपाईँको टनेल? उस तल ए ऊ घरदेखि हो पारी।
अँ हो, त्यो घरदेखि वारिपट्टिको टनेल हाम्रो हो क्या। ल साथीहरू, हामी चाहिँ रातै माटोमा आइपुग्यौँ ल। रातो माटो, मैले रातो माटो बोकेर,
के पो तपाईँको त्यो घर अगाडि त रातो पाटी, रातो पाटी, रातो माटो, के यो ठाउँको नाम रातो माटो के?
रातो पाटी ऊ रातो माटो भएर हो।
ए
ऊ माथि आएको अस्ति हामी दाउरा खोज्नु। अब हामी चाहिँ यहाँबाट ओह्रालो हानिन्छौँ साथीहरू।
ए
अनि यहाँ हिरो होन्डा, उसलाई मन लाग्दैन अरे भिडियो बनाउन कि
मलाई त डान्स गर्ने हो
डान्स गर्न आउँदै हो। ऊ चाहिँ टिकटक, ऊ पनि हो नि त डान्सर मेन हो नि त टिकटकको। फेरि दुईजना डान्स गर्ने, म मात्रै नगर्ने साथीहरू, मलाई त आउँदैन, अलिअलि जिउ हल्लाउँछु।
हो।
बेला बेला यही भाइले कमेन्ट गरिदिन्छ, टाउको टाउको यही भाइले हो मलाई कमेन्ट गर्ने, त्यो टाउको त अलिअलि हल्लाउनु नि भनेर कमेन्ट गरिदिन्छ।
जिउ हल्ले कम्मर हल्लिँदैन, कम्मर हल्लिने घरि यसो चिलाउनेको बोट कि के पो यो त?
असी लाउने के के हो, कम्ती डेटी आउँदैन भाइ यतातिर गर्मीमा। अब हाम्रो यहाँ प्लेन क्र्यास भएको ठाउँ पुगिन्छ गाइसहरू।
कहाँ चाहिँ भएको प्लेन क्रास
ऊ पर आर्मीको ब्यारेक हो क्या त्यो, ऊ त्यो सेतो जस्तो जस्तो देखेनौ।
त्यहाँ? अँ
ल साथीहरू, मेरो भाइलाई चाहिँ ठ्याक्कै हाम्रो उताको खरान थुम्का भन्नेको याद आयो अरे कि,
ठ्याक्कै पूर्व झापा, झापा अरे उता रवि पाँच थर सेम टु सेम, केही छैन।
पाँच थर रविको याद आयो अरे क्या।
तितेपाती उन्युदेखि लिएर काँडादेखि लिएर सबै रहेछ यहाँ। तर यो चाहिँ काठमाडौँ है, भक्तपुर
काठमाडौँ भक्तपुर। अनि मलाई चाहिँ फेरि उसलाई चाहिँ बोलाइराख्ने नजिकै यहीँ आएर बसे पनि हुन्थ्यो जस्तो लाग्थ्यो। मेरो नानीले पनि भन्दै थियो आकाश मामालाई बस्नु भन्नु न अरे अघि बिहान। उसको चाहिँ यहाँ फुपूको छोराको इक्जाम हुँदैछ, अनि खानासाना बनाउनु पर्ने भएर चाहिँ ऊ चाहिँ एक दुई दिन उतै बस्ने। अनि फेरि अबको एक दुई दिनपछि त उसको अपरेसन, अनि त्यसपछि त ऊ त त्यहाँबाट पनि अर्कै दिशा सरेपछि त लु खाऊ।
पूर्व झापा सुई।
अब उसलाई फेरि काठमाडौँमा नै पर्दैन गाइजहरू, किन होला? मलाई चाहिँ एकदम धेरै मनपर्छ हौ काठमाडौँ चाहिँ। काठमाडौँ होइन जे भए पनि यो भक्तपुरको गाउँै भए पनि मलाई चाहिँ एकदम धेरै मनपर्छ हौ। नजिक हुन्छ नि त काठमाडौँ जानलाई।
के छ दिदी यहाँ माथि?
त्यहाँनिर मान्छेहरू घुम्न आउँछ क्या, भाइरल प्लेस हो त हौ। अनि त्यहाँनिर
हो
अहिले त त्यस्तो डेन्जर छैन, पहिला म आएको सालै भाइरल भएको हो क्या।
फेरि यो जङ्गलहरू हेर्दा त्यो तल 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 यस्तो।
उयो थम्बा खोला जस्तो लाग्यो क्या हौ। ल गाइस, यहाँ थम्बा खोला जस्तो लाग्यो अरे, फेरि के के लाग्छ लाग्छ।
अब के के रहेछ, के के रहेछ यहाँ त। वाउ पनि रहेछ, यी पनि रहेछ, दुइटै रहेछ।
वाउ पनि रहेछ, छी पनि रहेछ अरे हौ, दुइटै रहेछ अरे। ल हामी यहाँ पहिला भाइरल प्लेसमा जाउँ यसो अलिअलि। पहिला यहाँ चाहिँ आर्मीको ब्यारेक थिएछ ऊ बेला।
लामो लामो भयो त तपाईँको भिडियो, लामो भयो त।
हँ अनि उयोमा ल साथीहरू, हामी चाहिँ हाम्रो यो भाइरल प्लेस, म बिहे गरेको ठ्याक्कै 5 वर्ष भयो ठ्याक्कै यहाँनिर। ए सानो मान्छेले आइरे। कहाँबाट आएको तिमीहरू?
हामी यत्तिकै।
यहीँको स्कुलबाट? ज्योति होइन, कुन ज्योति हो? अनि स्कुल छैन? ए ल ल, हाम्रो सानो बुनीहरूले मेरो भिडियोमा हाई बाई गरिदिनु भयो, सब्सक्राइब पनि गरिदेऊ ल। पुष्पा सुनुवार खत्री छ ल है, सब्सक्राइब चाहिँ बढोस् है, मेरो भर्खर थोरै थोरै छ कि। अँ यहाँबाट झुन्डेर जाने अरे, छक्कै पऱ्यो त हौ यिनीहरू त, छक्कै। पहिला त बाटो थियो हौ यहाँनिर, खोइ म
राखिदिनु पर्थ्यो क्या एउटा यस्तो नि।
थियो, मदिसे भैयाहरूले फलामहरू चोर्दै बेच्न जान्छ कहाँ। ल आऊ यताबाट। ओइ मर्छ जाने हो र
कहाँ कुदेको हो?
फोटो खिच्ने तिमी यहाँ किन खिच्ने?
नखिच्नु मलाई।
कस्तो इन्ट्रेस्टै नभएको भाइहरू छ, इन्ट्रेस्टै छैन उनीहरूलाई। यता त बाटो होइन होला हौ, यता छ कि छ बाटो? यताबाट पारी, यहाँबाट यस्तो छ बाटोहरू साथीहरू, यहाँ सक्छ कि सक्ने। लु ओइ कस्तो राम्रो देख्छ यहाँ। उसलाई चाहिँ वन जङ्गलै मन पर्दैन, मलाई चाहिँ सकेन है आउनु। ला लड्छ है लड्छ आया। ल यहाँनिर त को को पो थुप्रो मान्छेहरू घुम्न आउनु भएको रहेछ हौ। यता त गाडी लिएर सुटिङ हो कि क्या हौ?
के फलेको नि? तुतुम्बी हो, डल्ले कि के हो यो?
तुतुम्बे खोइ ए यो त उयो आँप लहरे आँप होला, के हो त नि लहरे आँप होइन?
उ यहाँ हुन्छ लरे बनाएको हो, बनाएको हो।
खै के हो मलाई थाहा छैन है। गएको कि क्या हो? पिकनिक कि सुटिङ हो यो भिडियो?
मन त माया
पिकनिक हो कि सुटिङ हो थाहा भएन साथीहरू। हजुर यता माथि छ नि ठाउँहरू, के के घुम्ने ठाउँहरू। ऊ पारि हामी एक कतै न्यु इयरमा आएको, ऊ पारि कति यहाँ पहिला आर्मीको ब्यारेक थियो क्या भाइ। अनि हामी माथि नजाने ल, चौरीमा जाने चौरी। ऊ माथि के रहेछ हौ, हिँड्नु न, सुटिङ हो कि के हो, आउनु न यताबाट जाउँ, यताबाट। ऊ के हो तपाईँहरू पिकनिक सुटिङ?
हाम्रो सुटिङ।
ए ल आउनु, को को हुनुहुँदो रहेछ हेर्न जाउँ हामी सुटिङमा।
पानी खानु लागेको।
पानी किन्नु न, ए यहाँ त पाउँदैन त, बेच्ने त होइन। आउनु। पहिला हामीहरू क्या ऊ त्यहाँनिर आएको एक हप्ता यो भने ए कति धेरै मान्छे आउँछ, तिमीहरूलाई थाहा छैन यहाँनिर।
थाहा पाएँ नि त आज।
होली बेला पनि काठमाडौँमा मात्रै प्याक हो त, यता पनि प्याक हुँदो रहेछ।
अनि ए उताको काठमाडौँ चाहिँ काठमाडौँमा, यताको मान्छे यता होला।
होइन नि, जताततै उनीहरूलाई कता कता मन लाग्छ ठाउँ चुज गर्ने हिँड्ने हो नि त।
बाइकवालाहरू
ल साथीहरू यहाँ चाहिँ सुटिङ रहेछ कि, यसो हेरिदिउँ न को को हुनुहुन्छ, थोप्स हेरेर गइदिउँ ल। सुटिङमा कति आउँछन् हौ सुटिङ त यता त।
उमेर चाहिँ बचपन भन्दैछ
अँ यतै हो साथीहरू, हामीले पत्कर बढाल्ने जग्गा चाहिँ आयो भाइ।
हो र यता
ऊ त्यहीँ ऊ बाइक राखेकोतिर हो पत्कर बढालेको हामीले।
किन?
लु अर्कोले किन भन्छ फेरि, कस्तो यहीँ बसेर किन भने गाईलाई ओछ्याउनु हौ, यहीँ आएको त भने नि। ल साथीहरू खत्रै राम्रो देखियो है हाम्रो आजको भिडियो चाहिँ अरे क्या। ए म ल सुटिङको, ओहो हो सुटिङ नाच्ने हो कि हेर त, नाच्ने मान्छेहरू नाच्नलाई चम्केको।
नाच्ने हो क्या?
ल साथीहरू यहाँ सुटिङ पो रहेछ त, के को हो यो, कुर्ता सुर्ता लगाएको छ त।
त्यो बिचमा हो।
तिजको त अलिकति उ हुनुपर्ने। ल साथीहरू देख्न सक्नुहुन्छ आमामामा। यहाँनिर चाहिँ हाम्रो गुन्डुको चौरीमा अनि उतातिर भाइरल चौरमा धेरै सुटिङहरू आउँछ क्या साथीहरू।
सुटिङ पनि चल्दै रहेछ।
अँ
जे होस्, आज हाम्रो भाग्य चाहिँ राम्रो छ।
अँ नाचलु नाच्ने मान्छेहरू को को हुनुहुँदो रहेछ हेर्न जाउँ न। ल साथीहरू सुटिङ खिच्ने भए खिचिदिन्छु म, खिचौँ न त। यहाँभन्दा त भाइरल चौरतिर राम्रो आउँछ हौ, ऊ पर भाइरल चौर जाने होइन त हामी। ल जाउँ न त जाउँ, हामी यहाँबाट पनि माथि जाने हो वन। अनि साथीहरू फेरि बेला बेला म चाहिँ फेरि यस्तो वन जानै पर्ने चाहिँ छैन क्या अहिले। पहिला त्यो हाम्रो घरमा गाईलाई ओछ्याउनु भनेर मात्रै गएको, अहिले त अब गाई न साई छैन पनि, मेरो केही पनि छैन।
तिम्रो उमेर छ बचपन पनि के हो भनेको बिर्सेछु।
म सुकुम्बासी हो साथीहरू अहिले चाहिँ। अहिले चाहिँ म सुकुम्बासी होला। तल के रहेछ हौ, त्यहाँ पनि सुटिङ हो कि? ए
फाइट होला नि त, फाइट
फाइटवाला सुटिङ रहेछ साथीहरू। यहाँ चाहिँ गुन्ड्सहरूको रहेछ है, गुन्ड्सहरूको। हामी चाहिँ घुम्नु ल साथीहरू। यहाँ चाहिँ पुच्चुङ्रे भाइ पनि रहेछ अरे हौ। मेरो भाइले भने पुच्चुङ्रे भाइ पनि, लुजुम गरेर पुच्चुङ्रे भाइलाई त ल्या। लु साथीहरू, यहाँ चाहिँ गुन्डाको रोल।
रोल रोल क्यामेरा एक्सन।
लु खोइ के हो अर्गेट फुल भनेको?
खोइ
यो भाइ चाहिँ आकाश आकाश हेर्छ, के हो बुझ्दिनँ है म त। अर्गेट सर्गेट भनेको के हो? अर्गेट भनेको
अर्किड फुल हुन्छ क्या,
के गर्नुपर्छ त्यो?
फुल घरमा रोप्ने, डेकोरेसन गर्ने, त्यही त हो नि। मेरो त मलाई त मन पऱ्यो भनेको।
ल साथीहरू, बाटो त बर्खाले त ध्वस्तै बनाएको छ कि। हामी त यहाँ त अनि चैत वैशाखतिर मात्रै सोथर यो भुइँको के बढाल्न आएको हो पत्कर। अनि अहिले त यस्तो पो हुँदो रहेछ त बाटो साथीहरू। यो घुमिराख्ने मान्छेलाई पनि दिमाग खराब हुँदो रहेछ कि घर बसेर। अनि यसो हिँडेको, यसो घर नजिकैतिर घुम्न आएको साथीहरू। अनि यो म कम्ती रमाइलो छ वनमा।
मैले तिमीलाई सम्झिरुँदा भने गीत हेरेर हाँस्दै रहेछ कमेन्टमा, तालु खुतेले के
ए अँ हजुर, उता जाने हो, हाम्रो घर जाने बाटो यता। अँ रमाइलो छ हौ वन त, तर किन मन नपऱ्यो आकाश भाइलाई चाहिँ फेरि?
क्या
मलाई चाहिँ किन हो आजभोलि हरियाली वन जङ्गल मात्रै मनपर्छ हौ साँच्ची होला। पहिलातिर चाहिँ काठमाडौँ घुम्न आउँदा मैले जहिले भनिरहेको हुन्छु भिडियोमा, काठमाडौँ आउँदाखेरि पशुपति गोदावरी घुम्न लाँदा के लागेको, ए गोदावरीतिर घुम्न लैजाँदा किन लागेको होला यस्तो वन जङ्गल भन्थेँ कि। अहिले त यहाँ मेरो घर नजिकै नजिकै वन जङ्गल भएर होला रमाइलो पो लाग्छ त वन जङ्गल त। वन जङ्गल रमाइलो लाग्छ हौ। काफलको रुख पनि छ, यो काफलको रुख हो, काफल पाक्यो।
क्लिक गर्नु अनि भोलिपल्ट पुगेर अनि त्यही
बिचरालाई तनाव भयो अरे उसको।
लाइक गर्दा नि त्यस्तो हुन्छ नि।
अँ त्योभन्दा नि उसलाई ऊ भएको रहेछ क्या, यो साउदिया केटीसँग बनाएको भएर क्या।
अनि भोलिपल्ट गएर अनि केटीसँग भयो अरे कहाँ।
केटीको अनुहार हेर्नु हुँदैन, तिनीहरूलाई एक मिस्टेक गर्नु हुँदैन भन्छ नि त, नेपालीहरूलाई त काट्छ भन्छ त नि। अनि त्यही भएर ऊ डर।
अन्त अनि मलाई त्यतातिर डर भयो, अनि म त कस्तो टेन्सन भयो। अनि दुई तिनजनालाई सोधेँ, कहिले केही हुँदैन भन्छ, कहिले केही।
हामी चाहिँ भाइरल चौरी आइपुग्यौँ साथीहरू।
अनि कमेन्ट चाहिँ बन्द गर्दै मेरो पालो।
ए
अनि भोलिपल्ट गएँ, अनि त्यो केटीलाई सोधेँ क्या, तेरो मेरो भाइरल भयो त भिडियो त के गर्नु, म ग्राफमा लगाइदिनु कि डिलिट हानिदिउँ भनेको, त्यही पनि केही हुँदैन छोड्दै भनिदियो।
भन्यो,
त्यसो भनिदियो। अनि भोलिको दिन बोसहरूले देखेर केही भनेन, ए छोड्दै छोड्दै भन्यो। अनि ए ल भने ढुक्कै भयो त्यहाँबाट।
ए बोसलाई नि सोधेको। ए यहाँ त के रहेछ हौ, यो ठेला सेला छ त यहाँ त।
केटीलाई सोधेको त, अनि देखाइदिएको तेरो मेरो भाइरल यस्तो भएछ लु हेर भनेर।
मायाभन्दा ठुलो जात छैन हजुर। ऊ डल्लो, उयो डल्लो रुखलाई भाइरल चौर भनेर बुझिन्छ। ऊ त डल्लो रुखले, ऊ त डल्लो हो, यत्रो भुइँमा भुँडी यत्रो भएको देखेन?
ऊ त घन्टा
अँ हो, त्यही रुखले गर्दा चाहिँ हाम्रो अँ भाइरल चौरको रुख क्या, भाइरल चौर।
भाइरल
यहाँ कति सुटिङ आउँछ आकाश भाइ?
यहाँ ओ अस्ति तपाईँ भनेको यतै हो, मलाई त कति सुटिङ आउँछ भनेको।
अँ हामी उतापट्टिको अँ ऊ पारि पनि हो, मन्दिर पनि जाने होइन त?
को कहाँ मन्दिर
मन्दिर जाने बाटो यहाँ तलबाट छ। ल ल फोटो खिच्ने हो, फोटो खिचौँ न त।
भने कति भाइरल भयो यो भिडियो, तर यसरी थाहा थिएन मलाई यसरी भाइरल हुन्छ भनेर।
कति राम्रो देखेको सिनहरू है, कति राम्रो देखेको। म त हेरेको हेरेकै गरेको साथीहरू, कसम भनेको मेरै ठाउँ भएर पनि म कति मक्ख परेको क्या।
ए सिनहरू भनेको ए हो साउदीको त्यो डर लागेको छैन होइन, म त कमेन्टै भन्दा।
नाच लु
राम्रो आएको छ बाहिर। त्यो सुन्नु न कति रमाइलो हुन्छ यस्तो भिड पहाडमा क्या।
ल। अँ ल हामी चाहिँ गयौँ साथीहरू भाइरल चौरीबाट पनि हामी तल्लो मन्दिरतिर पुगेर अनि यसो घरतिर जानुपर्ने हुन्छ कि। एकदम नानी लिने टाइम त अब यसै छैन, उसै छैन, अब उसै ठुलो मम्मीले लिन्छ। अब छैन, मैले भनेर नि होइन, छिट्टो फर्किने भनेर आएको, छिट्टो फर्किने भनेर आएको।
एक्लै भन्नु
ऐ खुट्टा पो दुखायो त हौ।
कति बजिसक्यो अहिले?
12 टाइम भइसक्यो लिने, अब लिनुहुन्छ दिदीले नै अब, अनि जान्छु घर।
1:30 भइसक्यो।
ल है ल, तितेपातीहरू थोरै छन्।
आमाहरूले टिकटक बनाउँदै ठिक छ होइन?
मैले त धेरै बनाएको छैन पहिला जस्तो टिकटक। इफेक्टै अफ भइदिन्छ क्या आएको बेला। अघि दिउँसो एउटा गीत थियो हिन्दी।
धन्न मेरो चाहिँ काप्रो साफेको छ हौ। मैले त अब रेडी भएर आइरहेको थिएँ,
म त केही भ्याइनँ हौ। यहाँ हरियो वन नेपालको धन देखाऊँ भनेर यसो घुमफिर गर्नु आएको साथीहरू, भिडियो स्टार्ट पनि हानेकै छैन के।
टिकटक बनाउनु देखेको होइन। कसरी मन्दिर आइसक्यो भने म त टाढो लाग्थ्यो हाम्रो घरबाट हेर्दाखेरि त, नजिकै रहेछ त।
नजिकै छ
अब कताबाट जाने हामी?
यो बाटैबाट जाने। अहिले घर जाँदा हामी यतै फर्केर आउने हो त।
यतै आउने हो?
अँ ए ल साथीहरू, हामी मन्दिर नपुगी फर्क्यौँ। यहाँ के हो है, यो के हो हेर्नु न, यहाँ के रहेछ, कुखुरा खोर।
रमाइलो छ भन्न, रमाइलो छ कि छैन?
अँ तपाईँ मन्दिरभित्र छिर्न हुँदैन अनि होस् अब नजाउँ।
त्यता रमाइलो छ, त्यही भएर म
ल साथीहरू, हामी चाहिँ भाइरल चौरीको मुनिबाट घर फर्किँदैछौँ अब चाहिँ।
नजाने भयो उहाँ मन्दिरसम्म। अब भाइलाई पनि त्यति धेरै इन्ट्रेस्ट लाग्दैन, अर्कोलाई चाहिँ छिर्न हुँदैन, अनि परिदिन छिर्न हुँदैन, Ladies problem.
अर्कोले छिर्नु हुँदैन, लेडिज प्रब्लम होला।
अब के गर्ने भने सरासरी घर जाने।
किन छिर्नु हुँदैन उनीहरूलाई?
सरासरी घर जाने। अनि ऊ पारी गएर चाहिँ मलाई टक्कै गुन्डुको भाइरल चौरीको भ्यू लिन मन छ क्या टिकटकमा।
कहाँ?
ऊ यहाँ पारी गएर यतापट्टिको चौरी। हजुरहरू पनि जानु होला, काठमाडौँबाट धेरै लाग्दैन, 1 घन्टा मात्रै लाग्छ भनेर एउटा बोलेको भिडियो छ कि, त्यसमा पनि टुङ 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 बनाइ हेर्नु पऱ्यो साथीहरू। टोन चाहिँ मेरो उयो चाहिँ इफेक्ट चाहिँ कस्तो आउँछ। छ्या, भिडियो चाहिँ स्टार्ट हानेको छैन।
यो ठाउँमा त यहाँ पो रमाइलो लाग्यो मलाई त।
यो जाम जाम।
कहाँ यहाँ रमाइलो छ यहाँ, यो भाइलाई पो रमाइलो लागेन झन्, उसलाई घुमाउनु दिएको।
यहाँ हौ, यस्तो ठाउँमा नाच्नु पर्ने के, एउटा गीतमै आउँदै आएन भने एउटा गीतमा नाच्नु भने यो चौरीमा नाच्नु मन थियो मलाई, गीतै आएन कि।
अस्ति नै तपाईँलाई यो न्यु इयरमा मैले यहाँ अब गीतै आएन भोलि।
एकछिन बस्नु है, एकछिन यतै बस्दै गरौँ न, त्यो मन्दिर पुग्नु जसरी एकछिन बस्दा के हुन्छ?
लो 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 बसौँ, लो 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 लो।
गीत चाहिँ कुन चाहिएको?
के के गीत थियो कि एउटा गीतै बिर्सेँ।
सिरफुल सिरैमा। ए यहाँ त खाजा घरमा रहेछ त उ तल।
नेपाली त तपाईँको फोनको वाइफाई लानु पासपोर्ट भन्नु मेरो हटस्पट गर्छु।
किन हाल्नुहुन्छ त भरे?
खोइ वाट्सएप छ भने वाट्सएपमा हालिदिन्छु। ल ल हिँड्नु न, घरमा गएर हाल्नुपर्छ।
वाट्सएप छ त अनि।
अब कता पो घर पनि कति टाइम लाग्छ अब?
यता हौ हिँड्नु न, हिँड्न नजिकै छ त। अरे
उहाँ पल्लो गाउँ पुग्नु पऱ्यो।
अब मेरो खेतबारीको ठाडो बाटो हिँडाउँदा के भन्छ होला नि भाइले, म मरेँ। ठाडो छ, पुरा ठाडो बाटो छ खेतबारीबाट उता झर्ने हाम्रो घरमुनिको बाटो।
कहाँको? My God, त्यो त हिँड्नु सकिनँ त मैले।
अनि पर स्कुल त अब स्कुल जाउँ भने नानी ल्याइसक्यो घरमा, स्कुल नजाने, हामी स्कुल जाने भनेको थियो।
त्यो यता स्कुलभन्दा अलिक माथिको ठाउँमा के त हुन्छ कि।
अब यो कति राम्रो हल्लाबेग फलेर माथि आकाशभरि लट्टै लट्टा।
आकाशभरि ऊ त्यहाँ भोगटे मेरो यहाँ त के रहेछ, बिहे भोज भन्दै के के रहेछ। ल साथीहरू हामी चाहिँ एकछिन बेलुन
ऊ माथि के हो त्यो बिन्जी भन्छ कि कहाँ जाऊ?
ए भर्खर रहेछ पार्टी के को ऊ रहेछ, बच्चाको माम खुवाउने अन्नप्रसन्न, अन्नप्रसन्न के के जाति हो साथीहरू।
अस्ति रहेछ रहेछ रहेछ।
घुम्न त रमाइलो लाग्छ।
भोलि आएको ठिक्क, भोलि आएको ठिक्क हुन्थेछ।
ए भोलि आएको भए ठिक्क हुन्थेछ अरे। अब
भोलि झन् घाम भयो भने गाह्रो हुन्छ कि।
उसले के भनेको यहाँ अन्नप्रसन्न मान्छे।
भोलि आएर कुरा के फाइदा हौ?
ए यहाँ भोज खानु रे, भोज खाएर टन्न भएर,
श्याम जस्तो कसलाई के फाइदा हौ? भोज खानु परेन।
भोज खाएर टन्न भएर जाने भनेर होला।
अँ भोज खानको लागि अरे क्या। अँ अरे
म त अनि पुरै खायो अनुसार त नाची पनि दिन्थेँ नि हौ पो भनेको अरे।
अँ खाइवरी खाइवरी कसले
मैले नि त्यसो भन्नु अरे क्या,
खाइवरी नाचेर गइदिन्छ।
खाएर नाचेर तर पैसा चाहिँ दिँदैन थियो।
ल यहाँबाट हाम्रो घर चिन्दैनौ तिमीहरूले, यहाँ उताबाट देख।
कहाँबाट?
देखेकै छैन नि कहाँहरू छिन्।
हाम्रो घर यता तलै होला।
मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन।
कस्तो गाउँ गाउँ क्या यतातिर आउनु त गाउँ घर।
गाउँ छ नि हौ, पुरै गाउँ। यता त झन् हाम्रोतिर भन्दा अलिक गाउँ छ क्या, यता गाडी लाग्दैन नि भाइ, यहाँ गाडी लाग्दैन, आफ्नो साधन हुनुपर्छ त।
अँ त रहेछ त,
गाडी चढ्नलाई कि तल झर्नु पऱ्यो हाम्रो रोडमा तल।
त्यही त रहेछ त।
अलिक गाउँ छ हौ गाइसहरू। तर टक्क मेरो घरमा चाहिँ इन्ड्राइभबाट काठमाडौँ पुग्छु र मात्रै मलाई अलिकति आनन्दित, नत्र
ढुक्क छ होइन, जे होस् म खुसी छु।
इन्ड्राइभ त यता नै आउँछ होला कि आउँदैन हौ।
आउँछ होला नि लोकेसन दिएपछि। तर यस्तो
ल साथीहरू हामी चाहिँ फाट्यौँ ल, यता अब बाटो यता
यता भने चाहिँ स्कुल पुग्छ।
होइन, स्कुल जाने बाटो त ऊ तल यतैबाट हो, यहीँ हो साथीहरू हामी।
तर अब अञ्जली पञ्च चियन्ज सन्जबै ठाउँछ डेन्जर लक हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
ल पछि चाहिँ
यन्ज सन्जबै पिन्जी हुनुहुन्छ पञ्चची भन्छ
अँ बुन्जु बुन्जु चाहिँ हो बोयो, उसले खालि यसरी बोल्छ उसले।
कसले?
तपाईँ बुझ्छ त्यसरी बोलेको?
कसरी?
पञ्चासी यो ठाउँ मलाई पनि त्यस्तो त आउँदैन हौ, मलाई
त्यस्तो आउँदैन, के भाषा
पञ्च चियन्ज सन्जारै राम्रो हुनुहुन्छ।
चाहिँ यसरी आउँछ, मलाई चाहिँ यसरी आउँछ। पिनाछी इनेस्तो ठिनाउमा डिनप्लब भयो भिना यो भिनाने पिनिज इनायो भिनाने
यिनी यस्तो यिनी छिन छिनारै राम्रो हिँड्नुहुन्छ।
यो कुन भाषा हो?
पाल्सी भाषा हौ,
यो हाम्रो भाषा होइन।
ए पाल्सी।
पाल्सी भाषा।
मैले भन्नु खोजेको पछि अब दिदीले भन्छ यतातिर इनड्राइभ मात्र आउँछ होला, अलिक उयो छ हाम्रोतिर चाहिँ बरु इनड्राइभ भयो भने त काठमाडौँ पुगिन्छ भन्नुहुन्छ कि गाडी चढ्न तलै पुग्नुपर्छ भन्छ। मैले चाहिँ भनेको तर पनि अब के पछि 2 वर्षपछि यो ठाउँ पनि त हुन्छ क्या, के हुन्छ यहाँ यो ठाउँ यो तर मलाई
हुन्छ यो त।
सूर्यमुखी फुल पनि, सूर्यमुखी फुल चिन्छ कि चिन्दैन गाइजहरू?
चाहिँ साह्रै डर लाग्यो यो चिन्छु कि म त
तपाईँले
सूर्यमुखी। यो तिन यो
सनफ्लावर सेलो
यहाँनिर हामी तिनजनाको उयो आउनुपर्छ क्या प्रत्येकमा। यहाँ यहाँनिर यो कसरी होइन क्या, यहाँ आउनु न, भरे उयो गर्नुपर्छ क्या।
कसरी?
एकछिन यत्तिकै बसौँ न, एकछिन राम्रो बनाएर उयो क्या, भरे अगाडि उयोमा राख्ने थम्बनेलमा हामी तिनजनाको राख्ने क्या।
ल
भयो
भयो।
भयो त होला नि। खै आँखै देख्दिनँ हौ त चस्मा
कमजोर
के भन्छ यस्तो चारो
पुरा रोपेको सिजन छ साथीहरू। योपालि त मैले धानै नरोपी गयो हौ मुला। योपालिको सिजन तानु तानु, जानु जानु, म चाहिँ यहीँबाट नाङ्छु। यहाँ सक्छु हौ हाम्रो कसले भनेको अरे तिम्रो भतिजौ।
सक्नुहुन्छ नि।
अँ हेर्नु नि हिमेक्सले भन्छ, म नि यहाँबाट नाङ्दिन्छु। ल साथीहरू, यो पहिला हाम्रो यो सानै घाँस भएको ठाउँबाट जाँदैछौँ हामी चाहिँ। पर पर घुमिराख्नु त गाह्रो भयो क्या। अनि यहाँ खुट्टाको नङ दुखिसक्यो। छोरीले मम्मी नदेखेर फेरि घरमा उल्काइ हुने, उल्काइ भने के हो छ्या। छोरी आत्तिसक्यो होला। अनि जानु परेन यतै सर्टकट बाटो जङ्गल घारी घारी। लु यो मान्छे चाहिँ साह्रै डराउँछ जुकादेखि। लु अब जुका चाहिँ लाग्छ लाग्छ 100%। यतातिर घाँस हेर न साथीहरू, यो गाई पाल्नेहरूलाई यो घाँस कम्ता लोभ लाग्दैन। ल यति धेरै त हाम्रो पाहाडमा नि हुँदैन यति घाँस त, सबै दुनियाँले काट्छन् जता भेट्यो त्यतै। यहाँ कहाँ घाँस बस्छ त? यहाँ त आफ्नो आफ्नो बारीको एरियामा छुँदैनन् कसैले। अनि पो हुन्छ त घाँस। ए बर ओइ काँडाले घोच्छ है भाइ।
म त घोट्दैन, दिदीलाई चाहिँ घोट्छ घोट्दै
हाम्रोतिर त यस्तो पनि घाँस काटेर दिन्छ, यहाँ त दिँदैन। यो घाँस हो यो।
अन्त यो त हाम्रो त घाँस कति मजाले खान्छ,
यहाँ त यस्तो एउटा काँडा हाल्नु हुँदैन नि घाँस काट्दाखेरि। ऊ के हो रातो फलेछ, यसको त फल्दो पो रहेछ रातो।
खानु मिल्छ त यो त।
लो
ऐसेलो हो क्या, वन ऐसेलो।
ए अनि पुरा ल्याएर होस् नि, पर त हिलो छ है बाटो, यता त हिलो हुन्छ अब त, त्यसो ग्यास ग्यास डुब्दैन होला। ल आज हिँड्नु न, आज हिँड्नु न पुस्ता खेतबारी आउने बाटो। कलधाराको पानी। आमामा बर्खा बेला यसो वन घुम्दा त अनि
तर आज घुमेको शीतलै भयो।
खत्रै नजरा देखियो त अनि जिन्दगानी दर्पण छायामा।
दान दाजु हुन्छ
अँ खान्छ होला नि खोइ। ए टुडुङ डुङडुङ टुडुङ डुङडुङ पानीमा मेरो भिडियो पोस्ट भएन अघि।
बाबा त आउनु जस्तो छ।
अब यस्तो घाँस त के बाँकी बस्छ उतातिर, यहाँ त बाँसको घाँस दिँदैन भाइ खानालाई घाँस।
किन नि
यी हेर न कति धेरै छ घाँस बाँसको। बाँसको घाँस दियो भने दुध सुक्छ अरे क्या।
हाम्रो पनि भन्छ, तर हाम्रो त दिन्छौँ सबै मिलाएर।
अँ
बाँसको पनि दिएकै छ, हम्मीको पनि दिएकै छ,
दुधीलाई पनि दिएको छ डाले घाँस पनि।
डालै घाँस, भुइँ घाँस, जङ्गली मङ्गली सब दिन्छौँ।
फर्सीको मन के कुकुरले कसलाई झम्ट्यो
कसको कुकुर त्यो?
त्यो।
पल्लो घरको कुकुर।
अब म पसलपट्टि गएर चिसोहरू लिएर आउँछु, चटपटे बनाऊँ अनि खाऊँ अनि साडी लगाऊँ अनि साडी लाऊँ अनि टिकटक बनाऊँ घरमा। ब्याट्री स्याट्री गइसक्यो। यो ठाडो बाटो हिँडेर छक्क पर्ने भयो अब कोही कोहीहरू। होइन हेर न यस्तो ठाडो छ क्या यहाँ बाटो।
ए यो ढुङ्गा त यतै पनि पाउँदो रहेछ नि।
यो औ हाम्रो नेताज्यूले दिनुभएको यो पैसामा किन्ने हो नि त यो त।
यो पैसामा के छ त?
ल हामी चाहिँ हाम्रो घर आइपुग्यौँ, पानी पनि पऱ्यो। रोशनी घर जाने कि बस्ने? जाने, छोरालाई पढाउनु पर्ने भन्छ, म पनि पसल जानु पऱ्यो क्या। ल साथीहरू म चाहिँ मेरो घर पसल जाने, भान्जीलाई भेट्दै गर भने त।
म पनि जाने पसलतिर।
ल आऊ पसलै जाउँ, लु आऊ।
मैहराको पानी।
हामी हाम्रो घर पुगेर नि हामी गयौँ छोरीलाई छोडेर। एडविता भित्र खेल्दै होला दिदीबहिनी, फेरि पसल पुगेर चिसो लिएर आउँछु।
मेरो के गरेछ खै, टिभी मोबाइल सब बन्द छ है।
यहाँ त मकै रोपेर यस्तो पो भएछ त भिरमा।
यसो जाने होला होइन।
अब नबस्ने अरे, नभए चटपटे खाँदा हुन्छ बनाएर। ल बाई,
कहाँ हो घर तपाईँको? यो ए ल जानु न दिदी।
उताबाट देखिन्छ। ल बाई, हात चाहिँ यस्तो देखेँ मेरो चाहिँ गाई
हाम्रो खावाका त्यस्तो, हाम्रो आमाको, छ्यामाको, अन्तरीको
मेरो दुध लिने घरको गोठो।
उता
घर चाहिँ यता हो नि उमाथि।
खानु न दिदी, होइन कुन खानु?
म त खान्न पहेँलो उयोवाला खान्छु, उ त्यो भान्जीहरूलाई पनि बोक न।
कतिवटा नानीहरू छ?
तिनवटा।
कुन यो खालको तिनवटा बोल्नु?
अँ यो तिनवटावाला, अनि यो 5, यो 10, यो एउटा अमिलो, ए अमिलोवाला चाहिँ 5।
कसैवटा?
म एउटा लगेर खाइहालेँ। अब म उयो निकाल्दै गर।
त्यसो भए खोइ यो कहाँबाट निकालेँ मैले? ए यहाँबाट।
गोलबाट कहाँ किन्नु? पसल चाहिँ बन्द छ, भित्र छिरौँ न एकचोटि। साथीहरू गोलबाट किन्नु भनेको त्यहाँ टनेलमा मान्छे हुँदैन दिउँसो, अब यहाँनिर पसलबाट लानु पऱ्यो।
कसो मान्छे चाहिँ ढोका थुनेर सुतिरहनु भयो होला भित्र, बोलाउनुपर्छ। आन्टी, आन्टी, साडी लगाइदिने मान्छे यता, साडी लगाएर बस्ने मान्छे यता, मुढा जत्तिकै छ हल्लिँदैन र ज्यान पनि हुन्छ नि त्यस्तै हो। मान्छेहरूको अगाडि त साँच्ची पो नाच्नु आउँदैन त मलाई त। मुखको लिपसिङ त बिर्सिन्छु मैले मान्छेको अगाडि। अनि धन्न चाहिँ एक्लै हुँदा मात्रै मैले टिकटक बनाउने भनेको त्यस्तो छ मेरो चाहिँ म गाइजहरू। अनि मेरो छोरीको बाबाको गर्लफ्रेन्ड चाहिँ यहाँ झुन्डेर बसिरहेछ। छोरीले ऊ त्यो के अरे त्यसको नाम खदा लगाइदिनु भएको थियो उसको बाबाले त, बाबाको गर्लफ्रेन्ड हो त्यो त अरे। ल गाइज, कति 168ले 100 लु त हानिदिइहालौँ न।
अनि
168, 168, 69, 70 दिँदा हुन्छ 170। ल उठ्छ। ए यो हो क्या इन्ड्राइभ होइन है छोरी, चिप्लेर लड्छ ल। न उसलाई चाहिँ हामी इन्ड्राइभमा छोड्नु आएको गाइज। उसलाई यस्तोको अभाव परेछ अरे गाइज। ल लाग्छ है छोरी, छोरी लड्छ क्या, पानी परेर चिप्लो भएको छ क्या छोरी।
भान्जी यता नआउनु है, यता नआउनु
मेरो छोरी चाहिँ हेर कपाल भिजाएर लथालिङ बनाएर आएको छ हौ।
खेल्न पनि जानु
आमामामा। ल साथीहरू, हाम्रो इन्ड्राइभ चाहिँ यहाँ 2 मिनट भनेर देखाइरहेछ, 1 मिनट।
यस्तो गर्नु
मेरो मामाहरू गए, मेरो छोरीको मामा जानुभयो, ल जाउँ हामी पनि तल। ल साथीहरू, म चाहिँ भाइलाई पुऱ्याइदिएँ, इनड्राइभमा पठाइदिएँ भाइलाई। त्यसपछि म चाहिँ तरकारीहरू लिएर आएको साथीहरू। अनि तरकारी पसलमा चाहिँ आज के भयो भन्दाखेरि रिस उठेछ क्या उनीहरूलाई पनि। अनि अब कोइलबडाको भाउ भयो घटेको छ नि त, 100को 3 थियो हिजो अस्ति, अब दिनदिनै अघि माथि तल त हुन्छ भन्ने कुरा थाहा छ र पनि अब मैले भने कसरी केजी भनेको त 60 रुपियाँ केजी अरे। अनि त्यसमा अलिअलि डिस्कस भनाभरि भयो। अनि तरकारी त अब लिनु पऱ्यो, चाहिएको छ तरकारी, अर्को ठाउँ कहाँ जानु अल्छी लाग्यो होइन। अनि त्यहाँनिरबाट लिएर आएँ साथीहरू। अनि त्यही हो, अब उनीहरूलाई पनि रिस उठ्ला अब छ नै त्यस्तो अलिकति त 10-20 रुपियाँ त महँगो गराइरहेको हुन्छ क्या त्यहाँ। अनि त्यही भएर मैले भनिदिएको, तपाईँ एकजना पर्नु गयो जति जति भन्दै थियो भनिराख्नु न है। अनि अब यो साथीहरू, आजलाई चाहिँ मैले भिडियो पोस्ट गर्न पाउँदिनँ, अब भोलि गर्छु होला सायद। ल हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। बाई बाई। नेक्लीमा